यो 16औं योजनाको कुरा गर्दै गर्दा मेरा लागि यसमा शुभकामना दिनु पहिलो पटक हो। तर बितेका 14वटा योजनाहरू हेर्दै र अहिले 15औंमा हामी काम गरिरहेको र 16औंको योजना बनाउँदै गर्दा आफूलाई लागेका केही विषयवस्तुहरू बुँदागत रूपमा राख्न मन लाग्यो। हामीले योजनाहरू सफल पार्नुभन्दा अगाडि विगतका योजनाहरू कति सफल भए, कति के कारणले सफल भए र कति सफल हुन सकेनन् र ती के कारणले सफल हुन सकेनन् त्यसको निर्मम समीक्षा गर्न सकेनौँ भने नयाँ योजनाहरूले खासै उपलब्धि देला जस्तो लाग्दैन। त्यसकारणले ती समीक्षाहरू कति गरियो 16औं योजना बनाउँदै गर्दा भन्ने विषयमा अब मान्य योजना आयोगका उपाध्यक्षज्यू लगायत टिमले पक्कै पनि राम्रो काम गरिरहेको होला र यसको विस्तृत रूपमा त हेर्न बाँकी नै छ मैले पनि। त्यसकारणले त्यस्तो किसिमको समीक्षा भएको नै होला भन्ने चाहन्छु र भोलिका दिनमा पनि कुनै पनि कार्यक्रमहरू गर्नुभन्दा अगाडि, योजनाहरू बनाउनुभन्दा अगाडि त्यो किसिमको समीक्षा चाहिँ निर्मम रूपमा गर्नुपर्छ होला भन्ने लाग्छ। हामीले अहिलेसम्म गरिएको प्रयास गरिबी निवारणका लागि गरिएको थियो भनी देखिन्छ। गरिबी, आम्दानी, शिक्षा, स्वास्थ्य, जीवनस्तर उकास्न सबैको केन्द्रबिन्दु रोजगारी हो भनी देखिन्छ। नेपालमा हालसम्म औसत वार्षिक 5% भन्दा कम आर्थिक वृद्धि छ। ग्रोथ कमजोर भयो, त्यो पनि जबलेस ग्रोथ भयो। यही गतिमा नेपालको जिडिपी दोब्बर हुनलाई 16 वर्ष लाग्ने देखिन्छ। आर्थिक वृद्धिको गति बढाउने गरी योजना बन्नुपर्छ। हामीले एउटा योजनामा सबै समेट्न खोज्छौँ, त्यसरी स्रोत छरिन्छ र विकास हुँदैन भन्ने हाम्रो बुझाइ छ। रोजगारमूलक आर्थिक विकासको लागि कृषि र औद्योगिक विकास महत्त्वपूर्ण हो र यसमा हामीले ध्यान दिनुपर्छ भन्ने हाम्रो बुझाइ छ। पूर्वाधार विकासमा सेवा प्रवाहमा कमजोरी, प्रदेश संरचना खर्चमा बोझिलो, यस विषयमा हामीले सङ्घीयता आइसके पछाडि तिनै तहको सरकारलाई सङ्घीयताको विषयमा कति प्रशिक्षित गराउन सक्यौँ भन्ने कुरा पनि हाम्रा योजनाहरू सफल हुनुमा यसले अर्थ राख्छ भन्ने हामीलाई लाग्छ। त्यसकारणले सङ्घीयताको प्रयोग हाम्रो सबै राजनीतिक दल र कर्मचारी तन्त्रमा पनि सङ्घीयताको प्रयोग नयाँ हो। त्यसकारणले यस विषयमा हामीले महत्त्वपूर्ण छलफल, बहस, प्रशिक्षणको आवश्यकता छ भन्ने हाम्रो ठम्याइ छ। स्वास्थ्य र शिक्षा आधारभूत कुरा हो, तर हामीले स्वास्थ्य र शिक्षामा कति लगानी गरिरहेका छौँ र त्यो लगानीको प्रतिफल कस्तो आइरहेको छ यसमा निर्मम समीक्षा हुनुपर्छ भन्ने हामीलाई लाग्छ। सुशासन र भ्रष्टाचारको अन्त्य, हामीले जतिसुकै कुरा गरे पनि, जति योजनाहरू बनाए पनि यदि हामी सुशासनका लागि निर्मम हुन सकेनौँ भने, यदि भ्रष्टाचारको अन्त्य गर्नको लागि राजनीतिक दल, निजी क्षेत्र, कर्मचारी तन्त्र सबैको चाहिँ एकजुट भएर यसमा हामी लाग्न सकेनौँ भने हामीले बनाउने योजनाहरूले सफलता पाउने कुरामा प्रश्नै प्रश्न रहिरहन्छ। त्यसकारणले सम्माननीय प्रधानमन्त्रीज्यूको पछिल्लो पटकको अथक प्रयास र राजनीतिक नेतृत्वले पनि त्यसमा देखाइरहेको एउटा कोसिस, भ्रष्टाचारको अन्त्य, सुशासन कायम गर्नु, यसले नै हाम्रा यस्ता चाहिँ योजनाहरूमा महत्त्वपूर्ण रोल भूमिका खेल्छ भन्ने हामीलाई लाग्छ। प्रविधिको प्रयोग, विदेशमा रहेका लाखौँ नेपालीहरूसँग भएको सिप र पुँजी, त्यसको सदुपयोग अब हामीले गर्नुपर्छ। विदेशमा गएका नेपाली नागरिकहरू केवल रोजगारीका लागि, केवल जागिरै खानका लागि, लेबरकै लागि मात्रै गएका हुन् भन्ने सोचबाट हामी टाढा जानुपर्छ। पछिल्लो समय प्रविधिमा विश्वले धेरै अगाडि बढिसकेको अवस्थामा विश्वका धेरै देशहरूमा नेपालीहरूले पनि आफ्नो उत्कृष्ट प्रदर्शनी देखाइसकेको अवस्थामा ती नेपालीहरूसँग हामीले हातेमालो गरेर उहाँहरूसँग भएको सिप, ज्ञान र उहाँहरूसँग भएको पुँजीलाई पनि हाम्रो देश निर्माणको लागि ल्याउनुपर्छ र सहकार्य गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। हामीसँग भएको अहिलेको युवा पुस्ता जसले यो देश निर्माण गर्नको लागि अत्यन्तै ठुलो भूमिका खेल्न सक्छ, त्यसकारणले यो युवा पुस्ता भएको अवस्थामा हामीले दुईवटा कुरा मात्रै, फेरि अघिको कुरा फर्किएर भन्नुपर्दा सुशासन र भ्रष्टाचारमा हामी निर्मम हुन सक्यौँ भने अहिले भएको युवा पुस्ताले यो देश निर्माण गर्ने एउटा अभिभारा बोक्न सक्छ र अहिलेको युवा पुस्ता त्यो भाग्यमानी पुस्ता बन्न सक्छ, न कि हामीले जीवनभर अरू देशको उदाहरण दिएर त्यस्तो देश फलानु देश जस्तो हामी कहिले बन्ने भनेर होइन कि अहिलेको युवा पुस्ताले सेक्रिफाइस गर्न सक्यो भने र त्यसलाई सरकारले बुझ्न सक्यो, हामीले चिन्न सक्यौँ भने यो देश निर्माण, यो देश समृद्ध हुनको लागि धेरै गाह्रो छ जस्तो हामीलाई लाग्दैन।